गाउनुपर्छ भन्नुहुन्छ।
네, 하나님에 대한 사랑이 조금 식어지려고 하면 여러분 찬양을 많이 하세요.
हो, त्यस कारण चाहिँ परमेश्वरले दिनुभएको यो के भन्छ प्रेमको आशिष हामीमा छ भने हामी परमेश्वरलाई धेरै प्रशंसा गरेर भजन गाउनुपर्छ।
네, 하나님의 찬양을 하면 막 산소가 새로 공급되는 것처럼 굉장히 마음이 기쁘고 몸이 가볍고 좋습니다.
आमेन। हो, जब हामी परमेश्वरलाई र भजन स्तुति प्रशंसा गरेर हामी परमेश्वरलाई आराधना गर्छौँ, अनि जस्तै अब के भन्छ र माथिबाट बगेको झरनाको पानी जस्तै हामीभित्र चाहिँ त्यस्तो किसिमको नयाँ पानीहरू हामीमा चाहिँ एकदम नयाँ शक्तिहरू आउँदछ।
네, 찬양을 많이 하면 막 하나님의 영이 내 안에 막 들어오는 것을 알게 돼요. 함께하는 것을 알게 돼요.
हो, त्यसै कारण चाहिँ हामीले धेरै परमेश्वरको भजन गायो भने र परमेश्वरको आत्मा चाहिँ म भित्र धेरै आएको हामीले अनुभव गर्न सक्छौँ।
네, 여러분 제 얼굴이 좀 이렇게 잘 웃지 않아요?
आमेन। हो, मेरो अनुहार धेरै के भन्छ खुसी र हँसिलो छ हो रे।
네, 한국 속담에는 이런 말이 있습니다. 웃는 얼굴에 침 못 뱉는다라는 말이 있어요.
हँसिलो एकदम मुहार
हो।
에?
चम्किएको देखिन्छ।
हँ? 목사님 얼굴 너무 빛이 난대요.
아, 감사합니다. 네, 하나님의 은혜예요.
हो, हो, त्यसै कारण चाहिँ यो खुसी अनुहारमा चाहिँ र कुनै कुरा पनि अन्धकार चाहिँ हामीमा आउँदैन भनेर भन्छ अरे के।
네, 우리는 저녁마다 매일 예배를 드리면서 찬양을 아주 많이 해요.
हो, हामी चाहिँ साँझमा सधैँ हामी चाहिँ भजन धेरै गाउँछौँ र सङ्गति गर्छौँ अनि भजन धेरै गाएर चाहिँ हामी प्रभुको प्रशंसा गर्छौँ।
네, 찬양하면서 막 기뻐하면서 춤추면서 찬양해요.
हो, त्यसै कारण चाहिँ भजन गाएर चाहिँ एकदम नाच्दै गाउँदै रमाउँदै गर्छौँ।
네, 찬양하면서 막 기도할 때도 막 춤추면서 기도해요.
अनिखेर चाहिँ प्रार्थना गर्ने बेलामा पनि हामी चाहिँ एकदम नाच्दै नाच्दै प्रार्थना गर्छौँ।
네, 그래서 찬양 많이 하고 춤추면서 기도 많이 하고 하나님을 기뻐하는 사람들은 얼굴에 빛이 납니다.
आमेन। हो, अनिखेर चाहिँ भजन धेरै गाउने, अनिखेर चाहिँ नाचेर नाचेर परमेश्वरलाई प्रार्थना गर्ने मानिसहरूलाई चाहिँ परमेश्वरले चाहिँ अनि ज्योतिको अनुहार, ज्योतिको जीवन दिनुहुन्छ। आमेन।
네, 여러분들도 이제 내일 만날 때는 얼굴에 빛이 나서 만났으면 좋겠어요.
हो, त्यस कारण चाहिँ हामी चाहिँ सधैँ भेट हुने बेलामा चाहिँ परमेश्वरको एकदम ज्योतिको अनुहार लिएर हामी भेटघाट गर्नुपर्छ। आमेन।
네, 타라 림부, 타라 림부 찬양 많이 하세요.
आमेन, आमेन।
타라, 타라 림부.
누구요? तारा लिम्बू।
예,
तारा लिम्बू। तारा लिम्बू पनि धेरै भजन गाउनुहोस् भन्नुहुन्छ।
예, 저 타파도 찬양 많이 해야 됩니다.
अनिखेर हाम्रो लालु थापा, दुगो थापा,
예, 랄루 타파.
लालु थापा।
예, 찬양 많이 하세요.
भजन धेरै हामी गाउनुपर्छ, हामी भजन धेरै गाउनेछौँ।
예, 우리 아샬라이 목사님은 찬양을 많이 하는 것 같아요.
हो, हाम्रो आशा राई पनि धेरै भजन गाउने जस्तै लाग्यो।
예, 아샬라이 목사님 딸내미 잘 있어요?
आशा राईको छोरी सन्चै हुनुहुन्छ अरे।
네, 딸내미가 생각나네. 예, 또 우리 마야 림부도,
आमेन। सन्चै हुन्छ भनिदिनुहोस्।
어?
माया?
마야 림부도, 예, 찬양을 많이 하면은 좋겠어요.
माया लिम्बू,
예.
माया लिम्बूको माया
छत्रमाया भन्नु, छत्रमाया।
차트라 라야 림부, 채트라 마야 림부.
छत्र माया,
छत्रमाया लिम्बू होला।
예.
छत्रमाया, छत्रमाया लिम्बू पनि धेरै परमेश्वरको भजन धेरै गाउनुपर्छ अरे, धेरै गाउनुहोस् रे।
예. 여러분이 찬양 많이 안 하고 이 강의를 들으러 오면 제가 여러분의 얼굴을 보면 무서워서 못 보겠어요.
र हामी एकअर्कामा चाहिँ हामी उज्यालो छैनौँ भनेदेखि हामी चाहिँ एकअर्कामा अगाडि आउने होइन, डराएर तर्सेर हामी भाग्छौँ।
예, 내일은 만날 때 무섭지 않은 얼굴로 나타났으면 좋겠어요.
उज्यालो भयो भने अगाडि। हो, अनिखेर चाहिँ अब हामी चाहिँ दिनका दिन र हामी एकअर्कामा भेट्दाखेरि हामी चाहिँ अँध्यारो अनुहार होइन, उज्यालो अनुहार लिएर एकअर्कामा हामी भेट्नेछौँ। आमेन।
네, 아멘.
आमेन।
आमेन।
네. 공부할 때도 웃으면서 공부해요. 웃으면서.
हो, अनिखेर हामीले पढ्ने बेलामा पनि हामी हाँसेर पढ्नुपर्छ, हाँसेर।
예, 웃으면서 랄로 타파 하고 공부하지 말고 이렇게 웃으면서, 예, 웃으면서 얼마나 예뻐요, 웃으니까.
लालु थापा पनि ठुस्स परेर, लालु थापा पनि ठुस्स परेर चाहिँ
लालु
예, 지금 여러분들 지금 너무 예뻐.
नपढ्नु, एकदमै खुसी भएर।
너무 예뻐. 이빨들이 다 보여가지고 다 예뻐요.
लालु थापालाई आज लालु थापालाई अलिक दौडधुप भयो भनिदिनु न।
오늘 चाहिँ लालु थापा 조금 병원에 갔다 왔기 때문에 이제 조금 힘들어가지고 그런데요.
그래도 아까 웃으니까 예쁘잖아. 그렇지, 그렇지, 그렇지. 야, 그렇죠.
यस्तो तरिकाले हाँस्यो भने चाहिँ एकदम रमाइलो लाग्छ। यसरी हाँस्नु, यसरी हाँस्नु।
너무 좋아요. Good, good. 자, 이제 공부하겠습니다.
हाँसेको अनुहार चाहिँ मलाई एकदम मनपर्छ, हाँसेको अनुहार।
네, 이제 공부할게요.
कति छ दाँत देखा?
네. 자, 이제,
सालको पाँच सालको चम्किलो दाँत सालको।
예. 왜? 쌀로 또 전기 꺼졌나 보다.
सालु 목사님
अयो।
쌀로.
सालुको चाहिँ पाँच सालुको सालुको चाहिँ कस्तो छ अरे?
सालु चाहिँ
이제.
कस्तो छ अरे सालुको?
아니, 공부해야 되는데, 공부해야 되는데.
सालु 어때요?
सानो त झन् जहिले अब
हाँसेको हाँसेको
चम्किराखे, अनुहार चम्किराखेको छ सानो बोल्दा।
बोल्दा बोल्दै।
쌀로 이제 공부한다고 얘기하세요.
हजुर। ल, अब हामी चाहिँ अब रमाइलो समय बितायौँ, अब हामी फेरि पढ्न जाँदैछौँ भन्नुहुन्छ।
할렐루야.
हालेलुया।
네, 네.
हालेलुया।
자, 이제 우리 11절 보겠습니다. 11절.
ल, अब हामी 12 पद हामी हेर्नेछौँ।
네. 11절에 보면 11절.
11, 11, 11,
네, 11절. 자, 이제 바울은 말해요.
11। ए
너희는 생각하라.
हो, पाउलले भन्दछ तिमीले सम्झना गर, याद गर।
이 생각하라 말하 이 말은 기억하라 이 말이에요.
हो, यो याद गर भन्ने कुरा चाहिँ तिमीले राम्रोसँग सम्झिराख भनेको कुरा हो।
예, 무엇을 기억해야 되냐면 우리가 예전에 하나님께 구원받지 못했던 상태를 기억하라는 거예요.
हो, त्यस कारण चाहिँ के चाहिँ सम्झ भनेको त भन्दाखेरि हामीले चाहिँ पहिलाको कुराहरू चाहिँ र परमेश्वरमा हामीले गर्न नसकिने कुराहरू चाहिँ त्यो कुरा चाहिँ याद गर भनेको।
우리는 두 가지 어떤 관계 속에서 이렇게 외면당한 사건이 두 가지 사건이 있습니다.
हो, हामीले चाहिँ र दुई प्रकारको घटना हाम्रो जीवनमा हुन्छ।
네, 첫 번째 한 가지는 하나님께로부터 우리가 외면을 당했었습니다.
हो, त्यस कारण चाहिँ पहिलो सुरुमा चाहिँ परमेश्वरबाट चाहिँ हामी चाहिँ त्यसो के भन्छ विभाजन भएका कुराहरू।
네, 하나님은 이스라엘을 선택하셨고 우리 이방인들은 하나님은 소외하셨습니다.
हो, त्यसै कारण चाहिँ परमेश्वरले चाहिँ र इजरायलीहरूलाई चाहिँ प्रभुले चुन्नुभयो, अनिखेर चाहिँ अन्य जातिहरूलाई चाहिँ चुन्नुभएको थिएन।
바울은 원래 이스라엘 사람입니다.
र पाउल चाहिँ पहिलादेखि नै इजरायलको व्यक्ति थियो, इजरायली व्यक्ति थियो।
네, 그런데 바울은 예수 그리스도를 믿고 구원을 받은 이후에 이제 이스라엘 위에 이방인들에게 가서 그 복음의 진리를 전하기 시작했습니다.
हो, त्यसै कारणले चाहिँ र पाउललाई जब परमेश्वरले पाउललाई चुन्नुभयो, अनि त्यसपछि चाहिँ र पाउलद्वारा चाहिँ अनिखेर चाहिँ इजरायलीहरूलाई होइन कि अन्य जातिहरूलाई चाहिँ सुसमाचार प्रचार गर्नु सुरु गर्यो।
예, 바울이 기억하라 이 말은 하나님께로부터 소외당했고 이스라엘 사람들로부터 소외당했던 이방인들이었던 것을 기억하라는 거예요.
हो, त्यस कारणले चाहिँ पाउलले भनेको चाहिँ र इजरायलीहरूद्वारा चाहिँ र हामी चाहिँ के भन्छ विभाजन भएको र हामी चाहिँ अन्य जाति भएको कारणले चाहिँ परमेश्वरबाट चाहिँ हामी चाहिँ छुटिएको, यो कुराहरूलाई याद गर भनेको।
예, 하나님께서는 바울을 이방인들에게 복음 전하는 자로 세우신 이유는 이제 이방인들도 하나님의 나라 안에 불러들이기 위해서 바울을 이방인 앞에 세우신 것입니다.
हो, त्यस कारणले चाहिँ र पाउलद्वारा र अन्य जातिहरूलाई पनि सुसमाचार सुनाउँदै र पाउलद्वारा चाहिँ परमेश्वरमा आउने मुक्ति पाउने जीवन चाहिँ पाउलद्वारा गरिएको हो। र अनि यो कुरालाई चाहिँ याद गर भनेको।
이때 에베소 교회 사람들은 이스라엘 사람들에게 손가락질을 받았습니다.
हो, त्यस कारणले चाहिँ एफिसीको मानिसहरूले चाहिँ र इजरायली मानिसहरूलाई चाहिँ र औँला ठहर्याउँथ्यो।
원래 이스라엘 백성들은 난지 8일 만에 할례를 받는 백성들이었던 것을 여러분은 성경을 통해서 아셨으리라 믿습니다.
हो, त्यस कारणले चाहिँ यहाँ हामीले हेऱ्यौँ भनेदेखि इजरायलीहरूलाई चाहिँ अरू देशको व्यक्तिहरूद्वारा भन्दा पनि अरू के भन्छ यो त्यो विभाजन गर्ने र भेद गर्ने कुराहरू थियो।
네, 이스라엘 백성들은 하나님의 자녀인 표로 할례를 받게 되었습니다.
हो, त्यस कारणले चाहिँ र इजरायलीहरू चाहिँ र परमेश्वरले चुनिएको र वंश भएको कारणले चाहिँ उनीहरू चाहिँ खतना गर्थ्यो।
그러나 예수 그리스도가 십자가에서 죽어주신 이후로는 할례 받을 이유가 없어졌던 것입니다.
हो, अनिखेर चाहिँ इजरायलीहरू चाहिँ जब अनिखेर चाहिँ येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगेर मर्नुभयो, अनि त्यसपछि चाहिँ इजरायलीहरूले खतना गर्नु परेन।
이제 예수 그리스도로 인하여 구원받은 하나님의 자녀들은 예수 그리스도의 십자가 사건을, 부활의 사건을 믿기만 하면 구원받는 것이지 할례를 받아야 하나님의 자녀된 표가 있게 된 그런 것은 이미 없어졌습니다.
हो, त्यसै कारणले चाहिँ र जब अनिखेर चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगेर मर्नुभयो, अनि त्यसपछि चाहिँ र त्यो प्रत्येक व्यक्तिले, येशूले विश्वास गर्ने व्यक्तिले चाहिँ मुक्ति, उद्धार र जीवन पायो। अनिखेर चाहिँ र येशू ख्रीष्ट मरिसकेपछि चाहिँ कसैले पनि खतना गर्नु परेन। खतना गरेर चाहिँ मुक्ति पाउने होइन।
그런데 이방인들은 할례를 받지 않았다라고 이스라엘 백성들은 자기들만 하나님께 선택받은 백성이다, 이런 자부심을 가지고 이방인들에게 할례 받지 않은 족속들이라고 이렇게 놀리며 조롱했습니다.
हो, त्यस कारणले चाहिँ र इजरायलीहरूले यस्तो किसिमको चाहिँ उनीहरूले चाहिँ घमण्ड गर्थ्यो कि हामी मात्रै परमेश्वरले चुनेको जाति हो, वंश हो, किनभने कि हामीले मात्रै खतना गरेको छ र हामी मात्रै पवित्र छौँ र तर अन्य जातिहरू चाहिँ खतना गर्दैन, त्यही कारण चाहिँ उनीहरू चुनेको व्यक्ति होइन र उनीहरू चाहिँ पवित्र छैन भनेर चाहिँ र गर्थ्यो र औँला ठहर्याउँथ्यो।
네, 저와 여러분들은 이방인들입니다.
हो, त्यसै कारण चाहिँ तपाईँ हामी चाहिँ अन्य जातिहरू हौँ।
네, 우리들은 그리스도의 밖에 있었던 사람들입니다.
हो, त्यसै कारण चाहिँ हामीहरू चाहिँ क्रिस्टभन्दा बाहिर भएको व्यक्तिहरू हौँ।
예, 그리스도가 누구인지 우리는 알지도 못했습니다.
हो, येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा पनि थिएन र पत्तो पनि थिएन।
예, 특별히 예수 그리스도가 우리나라 사람이, 저는 한국 사람이잖아요. 한국 사람도 아니고 여러분처럼 네팔 사람들 아니었기 때문에 우리는 예수 그리스도가 누구인지 알지도 못하고 살았습니다.
हो, त्यसै कारणले चाहिँ र हामी चाहिँ जस्तै अब अहिले के भन्छ कोरियाको मानिसहरूले नेपालीलाई नचिनेको जस्तै र त्यस्तै गरेर चाहिँ हामीले पहिला चाहिँ येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा चिनेको पनि थिएन।
네, 우리는 그렇게 예수 그리스도를 누군지도 알지도 못했던 사람들이라 예수 그리스도의 밖에 있었던, 그런 이스라엘이라는 나라 밖의 사람들이라는 뜻입니다.
हो, भनेको मतलब के त भन्दाखेरि र हामी चाहिँ र येशू ख्रीष्ट बाहिर र इजरायलीहरू भन्दा पनि बाहिर चाहिँ हामी चाहिँ परमेश्वरलाई नचिन्ने अन्य जातिहरू थियौँ।
네, 이스라엘 사람들은 하나님의 약속의 자녀들이었습니다.
हो, अनि इजरायली मानिसहरू चाहिँ परमेश्वरले प्रतिज्ञा गरेको प्रतिज्ञाको करारको सन्तानहरू थियो।
그러나 저와 여러분들은 하나님의 그리스도 밖에 있었던 사람들 뿐만 아니라 하나님의 언약 밖에 있었던 그런 이방인입니다.
हो, त्यसै कारणले चाहिँ तपाईँ हामी चाहिँ र ख्रीष्टबाट बाहिर मात्रै भएको व्यक्तिहरू होइन कि र परमेश्वरको करारबाट पनि बाहिर भएको व्यक्तिहरू हौँ।
예, 우리에게는 세상에서는 구원이라는 은혜라는 어떤 소망도 없었던, 소망이 없던 사람들이었습니다.
हो, तपाईँ हामी चाहिँ र के भन्छ, करार भनेको के हो र विश्वास भनेको के हो, कुनै पनि हामीमा चाहिँ र त्यस्तो किसिमको चाहिँ आशा र विश्वास र मुक्ति नभएको मानिसहरू थियौँ।
그리고 우리는 하나님도 없던 사람이었습니다.
हो, त्यसै कारण चाहिँ तपाईँ हाम्रो जीवनमा परमेश्वर पनि को भन्ने कुरा चाहिँ हाम्रो जीवनमा थिएनै थिएन।
그러나 이제는 우리는 예전처럼 하나님 그리스도 밖에 또 하나님의 약속 밖에 있는 자녀들이 아니라 우리는 이제, 그리스도 안에 그리고 하나님의 약속받은 백성 안에 있게 되었습니다.
हो, तर अहिले चाहिँ तपाईँ हामी चाहिँ ख्रिस्ट बाहिरको मान्छे होइन कि र ख्रिस्टभित्रको चाहिँ मान्छे हौँ र ख्रिस्टभित्रको करारको मान्छे हामीलाई चाहिँ चुनेको मान्छेहरू हौँ।
예, 하나님의 밖에 있던 자녀가 우리가 하나님 안에 있는 자녀로 바뀐 것은, 다름 아닌 예수 그리스도의 피로 인하여 하나님과 우리가 가까워지게 된 것입니다.
आमेन। हो, त्यसै कारणले चाहिँ हामी चाहिँ ख्रिस्ट बाहिर भएको र करार बाहिर भएको चाहिँ त्यो चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ किन परमेश्वरले नजिकमा ल्याउनु भयो त भन्दाखेरि येशू ख्रीष्ट चाहिँ हाम्रो लागि क्रुसमा टाँगेर मर्नु भएको कारणले गर्दाखेरि उहाँको रगतले चाहिँ हामी उहाँको नजिक हुन पाएका हौँ।
네, 예수 그리스도는 이 땅에 오신 이유가 우리와 하나님의 관계를 화평케 하려고 오신 것입니다.
हो, येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनुको कारण चाहिँ के हो त भनेदेखि र परमेश्वरसँग नजिक जान सक्ने चाहिँ यो कुराको समस्यालाई समाधान गर्नको लागि आउनुभएको हो।
네, 예수 그리스도는 하나님과 우리가 너무나 먼 관계에 있을 때에 예수 그리스도 십자가로 인하여 우리는 하나님과 관계가 하나가 되는, 그런 상태가 되어졌습니다.
बाहिर। हो, येशू ख्रीष्टले जब येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगेर मर्नुभयो अनि त्यसपछि चाहिँ र परमेश्वरबाट चाहिँ तोडिएको बाहिर भएको र हामी चाहिँ अन्य जाति भएको हामी मानिसलाई परमेश्वरले चाहिँ र नजिकतामा उहाँसँग ल्याउनुको लागि, सम्बन्ध बढाउनुको लागि परमेश्वरले हामीलाई ल्याउनु भयो।
네, 우리가 하나님 밖에, 복음 밖에 있을 때는, 네, 쌀로 괜찮아요? 쌀로 괜찮아요? 해도 돼?
강의 된다고? 예, 예.
자, 우리가 하나님의 언약의 약속의 밖에 있을 때는 우리 스스로는 하나님과 하나가 되는 화평의 관계를 이룰 수가 없습니다.
हो, त्यसै कारणले चाहिँ हामीले आफूले कुनै पनि कोसिस गरेर, कुनै पनि हामीले चाहिँ मेहनत परिश्रम गरेर परमेश्वरको नजिकतामा हामी जान सक्दैनौँ।
이 세상에 어떤 능력이 있는 사람일지라도 하나님 앞에 스스로 나갈 수 있는 그런 능력은 없습니다.
हो, त्यसै कारणले चाहिँ यो संसारमा जति होइन र शक्तिशाली भए तापनि र जति अब उसको बल तागत शक्ति ज्ञान भए तापनि र त्यो आफू व्यक्तिगत चाहिँ र कोही पनि परमेश्वरको नजिकतामा जान सक्दैन।
네, 우리가 하나님과 하나가 된다라는 것은 예수 그리스도의 보혈의 피로 우리 죄가 덮어지지 씻어지지 않으면 갈 수 없는 일입니다.
हो, त्यसै कारणले चाहिँ हामीले र परमेश्वरमा नजिकता हुनुको लागि र हाम्रो सम्पूर्ण पाप चाहिँ येशू ख्रीष्टले उहाँको रगतले चाहिँ सबै धोइ पखालिकन चाहिँ उहाँले ढाकिदिनु भयो। अनि त्यसै कारणले गर्दाखेरि मात्रै हामी उहाँद्वारा चाहिँ परमेश्वरमा नजिक हुने चाहिँ हामीले चाहिँ त्यो सौभाग्य पाएका हौँ।
네, 우리가 스스로 갈 수 없는 이유는 우리에게는 죄가 있기 때문에 갈 수 없는 것입니다.
हो, हामी चाहिँ र आफै जान नसकेको कारण चाहिँ के त भन्दाखेरि हामी भित्र चाहिँ पाप भएको कारणले चाहिँ हामी चाहिँ आफै चाहिँ परमेश्वरमा जान सक्दैनौँ।
네, 하나님은 죄가 없으신 분이기 때문에 죄 있는 자하고는 하나 될 수가 없습니다.
हो, किनभनेदेखि परमेश्वरमा चाहिँ कुनै पनि पाप छैन, उहाँ चाहिँ पाप रहित हुनुभएको कारणले चाहिँ पापी मान्छे चाहिँ उहाँको अगाडि जान सकिँदैन।
네, 여러분, 오늘 우리가 하나님과 하나가 된 것은 순전히 예수 그리스도의 십자가에서 흘리신 보혈의 피로 인하여 하나님과 원수되었던 담, 죄의 담이 허물어진 것으로 우리는 하나님과 하나가 되는 은혜를 입게 되었습니다.
हो, त्यस कारण चाहिँ हामी चाहिँ परमेश्वरमा चाहिँ एक हुन सक्नुको कारण चाहिँ के त भनेदेखि र प्रभु येशू ख्रीष्टले चाहिँ हाम्रो लागि चाहिँ उहाँले चाहिँ र बिचमा भएको र पापको बारलाई उहाँले भत्काइदिनु भयो, उहाँले चाहिँ पन्साइदिनु भयो। अनि त्यस कारणले गर्दा मात्रै हामी परमेश्वरसँग चाहिँ हामी एक हुन सकेको हौँ।
네, 예수님이 이 땅에 오심으로 십자가에서 우리를 구원하신 이후로 이제 우리는 새 사람이 되었습니다.
हो, येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनु भइकन चाहिँ र उहाँले बगाउनु भएको रगतद्वारा चाहिँ हामी चाहिँ उहाँको रगतले चाहिँ हामी नयाँ मान्छे, नयाँ मनुष्य भएका हौँ।
네, 그전에는 우리가 새 사람이 아니라 죄의 사람이었습니다.
हो, त्यो बेला चाहिँ हामी चाहिँ नयाँ मान्छे होइन कि पापको मान्छे थियौँ पहिला।
네, 그런데 이제는 우리는 죄와 상관이 없는 새 사람이 된 것입니다.
हो, अब चाहिँ हामीमा चाहिँ कुनै पनि पापसँग चाहिँ सम्बन्ध नभएको मान्छे हामी बनेका छौँ। आमेन।
네, 자, 이제 새 사람이 된 우리에게 하나님께서 또 특별한 역사를 하십니다.
हो, त्यस कारण चाहिँ नयाँ भएको मानिसलाई फेरि परमेश्वरले फेरि विशेष काम कुरा गर्नुहुन्छ।
예, 어떤 역사를 하게 되냐면 이제 우리가 하나님께 나아가는데 우리 스스로 나아갈 수 없는 것을 죄의 담을 예수 그리스도의 보혈의 피로 씻어주고 그 다음에 우리가 하나님께 나아갈 때 성령 안에서 우리가 나아갈 수 있도록 성령의 은혜를 또 부어주십니다.
हो, त्यस कारणले चाहिँ परमेश्वरले चाहिँ उहाँको रगतले धोई पखाली र शुद्ध गरेर र परमेश्वरमा चाहिँ अझ नजिकतामा जानुको लागि, शक्ति पाउनको लागि र पवित्र आत्माले नै र परमेश्वरमा नजिकतामा ल्याउनु भयो।
자, 이제 우리는 하나님께 나아갈 때에 이제는 우리는 이방인도 아니고 나그네도 아니고 우리는 오직 성도들과 동일한 하나님의 백성들이 되었습니다.
हो, अब परमेश्वरमा हामी नजिक भएको कारणले गर्दाखेरि अब हामी अन्य जाति पनि होइन, अब हामी चाहिँ परदेशी पनि होइन, अब हामी चाहिँ परमेश्वरसँग चाहिँ एउटै शरीर र एउटै आत्माभित्र चाहिँ एउटै परमेश्वरको सन्तान भयौँ।
네, 어제 에베소서 1장에서 우리 예수님은 우리의 몸 위에 계시는 교회의 머리시라고 말씀하셨습니다.
र हिजो हामीले एक अध्यायमा हामीले सिकेका थियौँ कि र हाम्रो शरीर चाहिँ परमेश्वरको मण्डली हो भनेर चाहिँ हामीले सिकेका थियौँ।
네, 우리가 구원을 받기 전에는 죽음에 빠져있던 자, 저주받은 자, 종노릇 하는 자였습니다.
हो, हामीले चाहिँ परमेश्वरलाई पाउनुभन्दा अगाडि, ग्रहण गर्नुभन्दा अगाडि हामी चाहिँ मरेको व्यक्ति थियौँ, पापको व्यक्ति थियौँ र अपराधको व्यक्ति थियौँ।
네, 우리가 아무리 힘쓰고 애써도 되지 않는 세상에 소망이 없는 그런 자들로 우리가 살았었다는 것을 다시 한번 말씀드립니다.
हो, त्यस कारणले चाहिँ र प्रभुलाई पाउनुभन्दा अगाडि चाहिँ हामीमा कुनै पनि दर्शन, भिजन र सपना नभएको एउटा चाहिँ सपना र दर्शनविहीनको मान्छे थियौँ।
네, 저는 세상에 있을 때 예수를 믿기 전에 늘 돈을 버느라고 정신이 없었어요.
हो, अनिखेर पहिला चाहिँ मेरो जीवन चाहिँ येशूलाई पाउनुभन्दा अगाडि चाहिँ सधैँ पैसा कमाउनेमा मात्रै मेरो ध्यान थियो र पैसा कमाउने मात्रै हिँड्थेँ।
예, 그저 저에게는 돈이 소망이었습니다.
अनि त्यो बेला चाहिँ मेरो आशा र भरोसा नै मेरो चाहिँ पैसामा थियो।
그러나 저의 이 생각의 가치가 이제는 달라졌습니다.
हो, अब अहिले चाहिँ मेरो सोच विचारै मेरो परिवर्तन भयो।
예, 저의 가치는 돈에 있지 않고 예수 믿고 구원받은 영혼들에게 있습니다.
हो, अहिले चाहिँ र मेरो चाहिँ पैसाप्रति छैन र अहिले चाहिँ मेरो येशूलाई विश्वास गरेर अनिखेर येशूको काम गर्ने, प्रचार गर्ने अनि मुक्ति दिने र अनिखेर प्रभुको सेवाकाई गर्ने, त्यसमा मात्रै मेरो ध्यान छ अहिले।
네, 왜 제가 예수 믿고 구원받은 영혼들에게 가치를 두는가 하는 것은 오늘 여러분들에게 강의하듯이 하나님에 대해서 전하고 가르칠 수 있는 그런 목사가 된 것이 저는 참으로 행복합니다.
हो, त्यसै कारणले चाहिँ किन मैले चाहिँ अहिले चाहिँ आत्मालाई प्रेम गरेर आत्मा बचाउने काम गर्दैछु त भन्दाखेरि र आजको वचन जस्तै र तपाईँ हामी जस्तै र अब परमेश्वरमा चाहिँ र आत्मा बचाउने अनिखेर त्यो आत्मालाई हुर्काउने अनिखेर चाहिँ परमेश्वरको सेवाकाई गर्ने यो काम चाहिँ अहिले मलाई चाहिँ परमेश्वरमा चाहिँ मैले पाएको छ। म त प्रभुलाई धन्यवाद दिन्छु।
예, 만약에 누가 저에게 돈을 벌러 갈래, 설교하러 갈래 그러면 저는 이제는 설교하러 간다고 말합니다.
आमेन, आमेन। हो, अब के कसैले मलाई चाहिँ होइन अब तपाईँ चाहिँ पैसा कमाउन जानुहुन्छ कि र तपाईँ वचन बाँड्न जानुहुन्छ भनेर चाहिँ यो दुई कुरामा एउटा कुरा भन भनेर भन्यो भनेदेखि म चाहिँ वचन बाँड्नै जान्छु भनेर म भन्छु। आमेन।
네, 예, 돈을 줄 테니까 돈을 쌓아놓고 살을래, 그 돈 가지고 비행기 타고 가서 선교할래 그러면 저는 비행기 타고 선교한다고 말하죠.
हो, त्यस कारण चाहिँ तिमीले यो पैसा दिएर तिमी चाहिँ होइन राम्रोसँग अब पोको पारेर राख्छौ कि अब यो चाहिँ पैसा चाहिँ खर्च गरेर प्लेन चढेर चाहिँ प्रचार गर्न जान्छौ भन्यो भनेदेखि अनि म चाहिँ प्लेन चढेर प्रचार गर्न जान्छु भन्छु।
예, 하나님은 저에게 새 생명을 주셨습니다.
र किनभनेदेखि परमेश्वरले मलाई नयाँ जीवन दिनुभएको छ।
저의 옛 생명은 돈 버는 거 좋아하고 돈을 쌓아놓는 거 좋아했습니다.
हो, मेरो पहिलाको मनुष्य चाहिँ कस्तो थियो भनेदेखि र पैसा कमाउन एकदम मन पराउने अनि पैसा जम्मा गर्न एकदम मन पराउने थियो।
저는 그래서 돈 쓰는 걸 이제는 굉장히 좋아합니다.
हो, अहिले चाहिँ म चाहिँ पैसा जम्मा गर्ने होइन, पैसा खर्च गर्न चाहिँ एकदम मनपर्छ मलाई।
네, 하나님 나라를 위해서 자꾸 돈을 쓰니까 자꾸 하나님이 돈을 더 쓰도록 자꾸 돈을 주셔요.
आमेन, आमेन। हो, परमेश्वरको राज्यको लागि मैले पैसा खर्च गरेको कारणले परमेश्वरले मलाई जतिखेर पनि पैसा मलाई ओइरेर दिनुहुन्छ।
예, 저는 눈치가 생겼습니다.
हो, अनिखेर म चाहिँ सेन्स लगाउँछु।
내가 옛날에 막 예수 믿기 전, 알기 전에 돈 벌을 땐 돈도 안 벌리고 안 모이더니, 아, 예수 믿고 하나님께 잘하니까 하나님이 쓸 돈을 주시는구나 하는 눈치가 생겼어요.
अहिले चाहिँ मेरो आँखा देख्नु थालेको छ, किनभनेदेखि पहिला पहिला जति पैसा कमाएर जति जम्मा गर्न खोजे तापनि जम्मा हुने थिएन। र अहिले चाहिँ परमेश्वरको राज्यको लागि मैले खर्च गरेको कारणले चाहिँ र पैसा मलाई जति मलाई प्रभुको राज्यको लागि खर्च गर्नुपर्छ त्यति पैसा मलाई चाहिँ जम्मा हुन आउँछ।
예, 요즘 우리 한국의 뉴스를 보면 돈 있는 사람들은 돈을 더 벌고 싶어서 자꾸 그 돈을 주식 사는 데 투자한다는 것을 저는 뉴스를 통해서 알았습니다.
आमेन। हो, त्यसै कारणले चाहिँ अहिले न्युजमा हामीले हेऱ्यौँ भनेदेखि र न्युजमा चाहिँ के अरे धेरै मान्छेले पैसा कमाउनुको लागि अझ पैसा चाहिँ र अन्त अन्त त्यो के भन्छ लगानी लगाउँछ।
근데 저에게 하나님께서 가르쳐 주신 돈에 대한 개념은 자꾸 하나님 나라를 위해서 돈을 쓰는 것이 돈을 버는 것인 것을 알게 하셨습니다.
हो, परमेश्वरले चाहिँ अहिले मलाई यस्तो किसिमको चाहिँ परमेश्वरले ज्ञान दिनुभएको छ। जब मैले परमेश्वरको लागि चाहिँ मैले चाहिँ प्रभुको राज्यको लागि मैले चाहिँ पैसा खर्च गर्छु, अनि त्यो पैसा चाहिँ फेरि मलाई चाहिँ परमेश्वरले फेरि अर्को दिनुहुन्छ। अनि पैसा कमाउने चाहिँ अहिले चाहिँ स्रोत चाहिँ मैले देखेको छु ल।
네, 저는 돈을 쓸 때도 하나님께 자꾸 물어봅니다.
आमेन। अनि मैले पैसा चलाउने बेलामा पनि म प्रभुसँग पहिला सल्लाह गर्छु।
네, 하나님 여기에다가 돈을 써도 됩니까? 하나님 저기에다 쓸까요? 왜 그러냐면 돈 잘못 쓰면 돈이 허튼 데로 나가버리기 때문에 손해보잖아요. 그래서 꼭 하나님께 물어봐요.
किनभनेदेखि मैले अब पैसा खर्च गर्नको लागि म प्रभुसँग म प्रार्थना गर्छु, सल्लाह माग्छु र प्रभु मैले अब यो ठाउँमा पैसा खर्च गरौँ कि नगरौँ, यो गऱ्यो भने कस्तो हुन्छ भनेर चाहिँ म चाहिँ सल्लाह गर्छु। अनि सल्लाह गरेन भनेदेखि अब मेरो पैसा त बेकारमा जान्छ नि, अनि त्यही कारणले चाहिँ त्यो बेकारमा गएको पैसा चाहिँ सितैमा गयो भने मन पनि दुख्छ, आफूलाई नै एकदम खल्लो लाग्छ। त्यही कारणले म प्रभुसँग सोध्ने गर्छु।
네, 아까 제가 말씀드렸습니다. 저는 새 사람이 되었다고.
र अघि पनि मैले भने र म चाहिँ अहिले चाहिँ नयाँ मानिस बनेको छु।
네, 제가 새 사람이 되게 된 것은 예수 그리스도의 죽으심으로 말미암아 제가 새 사람이 된 것입니다.
हो, अनिखेर म चाहिँ नयाँ मान्छे कसरी बने त भन्दाखेरि र येशू ख्रीष्ट क्रुसमा टाँगेर मर्नुभयो, अनि त्यसपछि चाहिँ के चाहिँ र म पनि नयाँ भएँ।
예, 저는 그분의 죽음 때문에 제 모든 죄를 용서받고 제가 새 사람이 되었다는 것입니다.
हो, त्यस कारणले चाहिँ र जब येशू ख्रीष्ट क्रुसमा टाँगेर मर्नुभयो, मेरो पुरानो जीवन पनि त्यही नै मर्यो। अनिखेर उहाँको मृत्युद्वारा नै आज मैले चाहिँ नयाँ जीवन पाएको छु।
이제 하나님은 나의 주인이십니다.
हो, त्यसै कारणले चाहिँ अब चाहिँ परमेश्वर चाहिँ मेरो मालिक हुनुहुन्छ।
나의 하나님 아버지시고 나의 주인이십니다.
हो, मेरो परमेश्वर पिता हुनुहुन्छ अनि मेरो जीवनको मालिक हुनुहुन्छ। आमेन।
그래서 저는 아버지에게, 제 주인에게 제가 무엇을 하든지 꼭 이렇게 물어봅니다.
हो, त्यस कारण चाहिँ म चाहिँ मेरो पितालाई, मेरो मालिकलाई म जे काम गर्छु उहाँलाई म पहिला अनुमति लिएर म सल्लाह गर्छु।
어제도 말씀드렸지만 네팔에 제가 강의를 계속 하게 된 것은 하나님께서 빚졌으니까 넌 빚 갚아라 하는 마음을 주셔서 제가 계속 하게 됐다고 말씀을 어제도 드렸습니다.
अनि हिजो पनि मैले भनेको थिएँ र परमेश्वरले मलाई चाहिँ र यो गर्नु भनेर चाहिँ मलाई चाहिँ अराउनु भयो। किनभनेदेखि परमेश्वरलाई चाहिँ मैले चाहिँ र धेरै ऋण लिएको थिएँ, त्यही कारण चाहिँ मैले उहाँलाई ऋण तिर्नको लागि पनि मैले चाहिँ यो गर्नुपर्छ भनेर चाहिँ मैले गरेको हुँ।
네, 저는 제 죄와 허물을 용서받기 위해서 예수님을 십자가에서 죽게 만든 빚진 자입니다.
र किनभनेदेखि मैले चाहिँ मेरो पाप र मेरो अपराधको लागि चाहिँ ल मैले चाहिँ येशू ख्रीष्टलाई चाहिँ क्रुसमा टाँगेर मारेको कारणले गर्दाखेरि चाहिँ र मैले चाहिँ त्यो ऋण चाहिँ मैले बोकेको छु।
네, 이제 우리를 구원하신 예수님은 우리가 새 사람이 되어 살 수 있도록 계속 우리 안에서 터전을 잡고 우리와 함께 살고 계십니다.
हो, त्यसै कारण चाहिँ परमेश्वरले चाहिँ अनि हामीलाई चाहिँ अब नयाँ जीवन दिनुभएको कारणले गर्दाखेरि चाहिँ र हाम्रो नयाँ जीवनमा चाहिँ उहाँ हाम्रो हृदयमा चाहिँ उहाँ चाहिँ मालिक बनेर आउनुभयो। त्यसै कारण चाहिँ आज हामी चाहिँ र उहाँसँगै हामीले जिउन पाएका छौँ।
이제 우리도 다른 예수님을 알지 못하는 그런 영혼들에게 그들에게도 예수님이 거하시며 살 수 있도록 자꾸 우리는 복음을 전하며 그들이 구원받게 하는 선한 일에 쓰임받아야 될 것을 저는 확신합니다.
हो, त्यसै कारणले चाहिँ अब हामीले चाहिँ हामी जस्तै र होइन परमेश्वरलाई नपाएको मानिसलाई चाहिँ र उनीहरूलाई परमेश्वरको सुसमाचार सुनाएर एकदम राम्रो नम्र हामीले चाहिँ भएर काम गर्नको लागि नै र अब हामीले चाहिँ यो कुरामा चाहिँ हामीले आफ्नो जिउ ज्यान दिएर चाहिँ बल लगाएर हामीले कोसिस गरेर प्रभुको काम गर्नुपर्छ।
예, 저는 여러분들을 사랑합니다.
अनि म तपाईँहरूलाई अति प्रेम गर्छु।
네, 제가 여러분들을 왜 사랑하겠어요?
र मैले तपाईँहरूलाई किन प्रेम गर्ने?
우리는 한 예수로 다 십자가에서 죄 용서받은 다 한 자매들입니다.
हो, किन मैले प्रेम गर्छु त भन्दाखेरि आज तपाईँ हाम्रो र सबै हाम्रो पाप चाहिँ येशू क्रिस्टमा चाहिँ हामीले क्रुससँगै हामीले टाँगिसकेका छौँ र हामी सबैजना नयाँ भएका छौँ। त्यही कारण चाहिँ एउटै शरीर हौँ।
네, 우리는 창세전부터 하나님께서 선택하신 우리는 하나님의 한 자녀들이었습니다.
हो, त्यसै कारणले चाहिँ परमेश्वरले उत्पत्तिदेखि नै हामीलाई चाहिँ र चुन्नु भएको, हामीलाई छान्नु भएको र परमेश्वरको जनहरू हौँ।
그래서 제가 네팔 가서 살루 목사님을 봤는데 남 같지가 않았어요. 같은 자매 같았던 게 확실했습니다.
आमेन, आमेन। हो, अनि म चाहिँ नेपालमा गएको थिएँ। नेपालमा गएर सालु पास्टरलाई भेटेपछि चाहिँ म चाहिँ उसलाई भेट्दाखेरि अरू मान्छे जस्तो लागेको थिएन, एउटै मेरो दिदीबहिनी जस्तो लाग्यो।
네, 제가 기억이 나네요.
आमेन।
우리 살루 전도사님한테 제가 네팔에 갔을 때 살루 전도사님이었지 그때는. 예, 살루 전도사님에게 사랑스러워서 살루 살루 그랬더니 선교사님이 저한테 야단쳤어요.
ए।
살루 전도사라고 부르지 살루 살루 하지 말라고. 그 얘기 갑자기 생각이 납니다.
अनि एकदम नजिक भएर अनिखेर मैले चाहिँ सालुलाई सालु सालु भनेर बोलाएको बोलाइ गरेको थिएँ मैले। अनिखेर हाम्रो मुक्सानीले, फाक मुक्सानीले चाहिँ सालु सालु नभन र उहाँ प्रचारक हुनुहुन्छ भनेर चाहिँ अनि मलाई भन्नुभयो।
예, 저는 살루가 되게 사랑스러워서 살루 살루 한 건데, 예, 선교사님은 제 마음을 알지를 못했던 것 같아요.
अनि त्यसपछि अनिखेर मैले चाहिँ एकदम मन परेर माया लागेर नजिक भएर मैले सालु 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 भनेर बोलाएको थियो। तर हाम्रो फाक मुक्सानीले चाहिँ त्यसो गरेर सालु सालु भनेर चाहिँ नबोलाउनु भनेर बोल्यो।
이제 예, 저와 여러분들은 각자 교회로서의 건물이 되었습니다.
हो, अब तपाईँ हामी चाहिँ र एक आपसमा चाहिँ तपाईँ हामी चाहिँ के भन्छ, मण्डली हो, मण्डलीको खम्बा हौँ हामी।
예, 네, 우리는 이제 각자 건물들끼리 예수님의 처소가 되어서 서로 이렇게 교제하게 된 것입니다.
आमेन। हो, त्यसै कारण चाहिँ तपाईँ हामी चाहिँ एउटा ख्रिस्टको चाहिँ खम्बा भएको कारणले गर्दाखेरि चाहिँ एक आपसमा चाहिँ हाम्रो चाहिँ के हुनुपर्छ त, कम्युनिकेसन हुनुपर्छ।
예, 이제 우리 예수님의 처소가 된 저와 여러분들이 계속 다른 건물들을 이렇게 지어져 갔으면 좋겠습니다.
हो, त्यसै कारणले चाहिँ हामी ख्रिस्टको खम्बा भएको कारणले चाहिँ अब हामी जस्तो खम्बा चाहिँ अब धेरै खम्बाहरू हामीले निर्माण गर्दै बनाउँदै लानुपर्छ। आमेन।
네, 그래서 이제 코로나가 끝나면 혹시 제가 네팔에 갈 기회가 생기면 그때에 여러분들 외에도 많은 분들이 같이 모여서 예, 하나님의 은혜를 교제를 나눴으면 좋겠어요.
हो, अब यो कोरोना सिद्धिपछि म नेपाल आउँछु। अनि नेपाल आएपछि चाहिँ अनिखेर धेरै अनिखेर चाहिँ सबैजना भएर चाहिँ हामी चाहिँ परमेश्वरको वचन एकाअर्कामा हामी बाँड्नेछौँ।
네, 네.
आमेन।
여러분들이 공부를 열심히 하기 때문에 제가 여러분 네팔에 갈 때는 아주 희한하게 예쁜 볼펜을 제가 사다 드리겠어요.
हो, अनि तपाईँहरू चाहिँ अहिले एकदम क्लासमा चाहिँ एकदम मेहनत परिश्रम गरेर तपाईँले चाहिँ लेखिराख्नु भएको कारणले गर्दाखेरि म आउने बेला चाहिँ तपाईँलाई चाहिँ एकदम राम्रो बोर्ड पेन, यस्तो पेन चाहिँ तपाईँलाई चाहिँ कोसेलीको रूपमा लिएर आउनेछु।
네.
आमेन।
그래서 이제 각자 예수님의 처소가 된 저와 여러분들이 지금 정말 열심히 기도해야 될 것은 예, 예수님의 처소가 된 자들이 더 많아지도록 기도하고 그 다음에 이제 이 코로나가 빨리 좀 예, 끝나서 우리가 서로 비행기 타고 왔다 갔다 하면서 하나님의 은혜를 더 나눌 수 있는 교제의 시간 갖도록 기도를 해야 되겠습니다.
हो, त्यसै कारणले चाहिँ अब हामीले यो प्रार्थना गर्नुपर्छ कि अब अब यो कोरोना पनि चाँडै यो अन्त होस् र अनिखेर चाहिँ र धेरै आत्माहरू चाहिँ परमेश्वरमा बाँच्न सकोस्, परमेश्वरमा फर्केर आओस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। अनिखेर चाहिँ र हामी एक आपसमा भेट्नुपर्छ। अनि एक आपसमा हामी यसो गरेर चाहिँ र प्लेन चढेर परमेश्वरमा चाहिँ यसरी सुसमाचार प्रचार गर्न फैलाउनु पर्छ। आमेन।
네, 자 이제 여러분 각자의 여러분의 예배당 처소에 우리처럼 구원받은 영혼들이 많아지도록 제가 축복하면서 오늘 강의 여기서 마치도록 하고요. 예, 남은 시간 동안에 혹시 여러분들이 뭔가 질문하고 싶은 거 있으면 제가 질문을 받도록 하겠습니다.
र अब चाहिँ अब तपाईँहरूको मण्डलीमा चाहिँ धेरै र आत्माहरू बाँचोस्, धेरै परमेश्वरको आशिषहरू आओस् भनेर म दिन प्रतिदिन प्रार्थना गर्नेछु। र अनिखेर चाहिँ अब आजलाई यति नै गर्नेछु। अनि त्यसपछि तपाईँहरूले चाहिँ केही सोधपुछ गर्ने छ भनेदेखि हामी एकअर्कामा सोधपुछ गर्नेछौँ। ल, कसैको केही सोधपुछ छ भने भन्नुहोस्, क्वेसन एन्सर।
만약에 질문할 게 없으면 여기에서 기도하시고 마치도록 하겠습니다.